भइसक्यो। यो नेपालको लोकतन्त्रका सन्दर्भमा भन्दै पनि गम्भीर दुर्घटना हो भन्ने मलाई लाग्छ। हामीले अदालत पनि जोगाउन सकेनौँ। यद्यपि अदालतलाई भत्काउने कोसिस भनेको चाहिँ खिलराज रेग्मीको नेतृत्वको सरकार गठन गर्ने प्रक्रियाबाटै आरम्भ भइसकेको थियो। नेपालका सन्दर्भमा केही यस्ता संस्थाहरू थिए जसले नेपालको सोभरेन्टीलाई र नेपालको राष्ट्रिय हितलाई रक्षा गर्ने कुरा गर्थे, जस्तो कि टनकपुर सहमति हो वा सम्झौता हो भन्ने कुराको विवादमा सर्वोच्च अदालतले गरेको फैसला नेपालको राष्ट्रिय हितका पक्षमा रह्यो। त्यस अर्थमा नेपालको राष्ट्रिय हितका पक्षमा नेपाललाई बलियो बनाउने तागतहरूलाई कमजोर पार्ने विदेशी इन्ट्रेस्ट हुन सक्छ। त्यो कमजोर पार्ने प्रयासका रूपमा यद्यपि खिलराज रेग्मीको सरकारले चुनाव गरायो, सफल भयो भन्ने खालको तर्क गर्न सकिन्छ, तर अदालतलाई कमजोर पार्ने कडीको आरम्भ त्यहीँबाट भएको थियो र त्यसको अवसान एक प्रकारले भन्यो भने त्यसलाई अदालतप्रतिको विश्वासलाई धराशयी पार्ने खालको काम चाहिँ सुशीलाजीको चाहिँ महाभियोगको प्रस्ताव र अहिलेको नेतृत्वका माध्यमबाट भएका चाहिँ सत्ताका आकांक्षालाई पुरा गर्ने फैसलाहरूबाट पुष्टि हुन्छ। त्यहाँदेखि कसरी मुलुकको एउटा चाहिँ सामर्थ्यलाई कमजोर पार्ने खालको कोसिस भइरहेको छ भन्ने कुराप्रति हर कोही जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ नेपालको सुरक्षा निकायहरू एउटा तागतका रूपमा रहेका छन्। नेपालको प्रहरी संयन्त्र एक प्रकारले खलबलिसकेका थियो, राजनीतिकरणको शिकार भइसकेका थियो। तर सशस्त्र प्रहरी र नेपाली सेना चाहिँ तुलनात्मक हिसाबले स्टेबल फोर्सका रूपमा रहेका थिए। पछिल्लो समयमा सशस्त्र प्रहरीलाई पनि राजनीतिकरण गर्ने प्रयास अगाडि बढ्यो र त्यो एक प्रकारले भन्नु छ सशस्त्र प्रहरीका त सबै नेतृत्वहरू करप्सनमा फसाइए वा चाहिँ करप्सनको अङ्ग बनाइए, जे पनि भन्न सकिन्छ, जसले आफ्नो विश्वसनीयता गुमाउनु पर्यो। नेपाल राष्ट्रलाई कमजोर पार्ने रणनीतिक मिसनहरू कसरी अगाडि बढिरहेका छन् भन्ने कुराका सन्दर्भमा सुरक्षा अङ्गलाई पनि कमजोर पार्ने खालका प्रयासहरू भइरहेका छन्। एकातिर अख्तियारका माध्यमबाट चाहिँ यथार्थ रूपमा करप्सनका लागि प्रोत्साहित गर्ने र करप्सन भएका नाममा चाहिँ डाम्ने खालको प्रक्रियाद्वारा संस्थाहरू बदनाम हुने खालको प्रक्रिया सुरु भएकै छ। अर्कोतिर ब्युरोक्रेसीका सन्दर्भमा कुराकानी गर्नुहुन्छ भने मुख्य सचिव भइसकेको मान्छे सहसचिव स्तरको चाहिँ राजनैतिक नियुक्तिमा एसियाली विकास बैंकको बोर्ड अफ डाइरेक्टरमा चाहिँ जागिर खान जाने र त्यसलाई सरकारले अनुमति दिने। शेरबहादुर देउवाको नेतृत्वको समयको चाहिँ एउटा विडम्बनापूर्ण स्थिति के देख्नुहुन्छ त भन्दाखेरि प्रशासनको मुख्य हर्ताकर्ता आफ्नो कार्यकाल बहाल रहेकै बखत एउटा विदेशी बैंकको चाहिँ निर्णय प्रक्रियामा सामेल हुनका लागि मुख्य सचिवको पद छोड्ने खालको कुरामा सरकारको अनुमति प्राप्त गर्ने कुरा नेपाल राज्यलाई कमजोर पार्ने खालको प्रयासका रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। यो सबै परिप्रेक्ष्यमा र अन्त्यमा लोकतन्त्रप्रतिको एउटा निष्ठा बढाउने खालको एउटा आधार के थियो? निर्वाचन आयोग थियो, जसले चुनावप्रतिको जनताको विश्वास सही मानेमा जनमत प्रकट हुन्छ भन्ने अर्थमा विश्वास गर्न सकिन्थ्यो। दुईटा घटनामा त्यो यसरी चुक्यो कि यद्यपि अहिले अब माओवादी र हाम्रा बिचमा सहकारीको प्रक्रिया अगाडि बढ्दाखेरि त्यसलाई कसरी हेर्ने भन्ने प्रश्न उठ्छ, तर लोकतन्त्रमा के हुन्छ भने समीक्षाबाट लोकतन्त्र कहिल्यै अलग हुन सक्दैन। चितवनमा के भयो भन्ने कुराका सन्दर्भमा कुरा गर्दाखेरि माओवादी मित्रहरूले पनि समीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ। जे भयो त्यो लोकतन्त्रको हितमा भयो। यद्यपि उहाँहरूले के दाबी गर्ने गर्नुहुन्छ भने बागलुङमा 54 सालमा पनि त्यस्तै भएको थियो, हामीले गरेको कुरा पनि त्यस्तै कुरा हो भनेर त्यसलाई सामान्यीकरण गर्न खोज्नुहुन्छ। तर बागलुङको घटना आम नेपाली जनतालाई थाहै थिएन। विवाद हुँदाखेरि मतपत्र च्यातिएको थियो र चुनाव गर्नुपर्छ भन्ने सर्वदलीय निर्णय थियो। मतपत्र च्यातिएको थियो, चुनाव भएकै हो। तर के थियो भनेर भन्दाखेरि मतपत्र च्यातिएको विवादका क्रममा थियो, दुईटा पक्षले तेरो र मेरो भन्ने क्रममा च्यातियो। चुनाव गर्ने कुरामा सर्वदलीय सहमति भएको थियो। तर चितवनको हकमा के थियो भने कुनै विवाद बिनै मतपत्र च्यातियो र सर्वदलीय सहमति बिनै चुनाव गरियो। त्यति मात्रै होइन, अदालतले समेत त्यसलाई जायज ठहरायो, निर्वाचन आयोगले जायज ठहरायो र लोकतन्त्रमाथि चाहिँ एक प्रकारले विश्वास गर्नेहरूमाथि त्यसले नैतिक प्रश्न खडा गरिदियो।
पछिल्लो समय चाहिँ 2 नम्बरको चुनावको कुराकानी गर्नु छ भने कस्तो भयो त भन्दाखेरि चाहिँ तपाईँ हामी सुन्ने मान्छेहरूलाई पनि अनौठो लाग्छ। चुनावको तयारी भइसकेपछि उम्मेदवारहरू छनौट गरेर प्रचारमा हिँडिसकेपछि क्षेत्र परिवर्तन गरियो र नेकपा एमाले सम्बद्ध लोकप्रिय उम्मेदवारहरूको ठ्याक्कै वडा निकालेर चाहिँ उसको निर्वाचन क्षेत्रभन्दा बाहिरको पालिकामा त्यसलाई जोड्ने काम भयो। एउटा गाविसमा जो सबभन्दा लोकप्रिय छ र चुनाव प्रचारमा हिँडिएको छ उसको वडा निकालेर अर्कोतिर हालिदिने, सङ्ख्या बढाइदिने। खटाएका कर्मचारीहरू चाहिँ निष्पक्ष भूमिका खेल्लान् कि भन्ने त्रासमा चाहिँ उनीहरूलाई चाहिँ फिर्ता गरिदिने। र कलैयाका सन्दर्भको कुराकानी गर्नुहुन्छ भने अन्तिम बाकस खोल्दाखेरि एमाले चुनाव जित्ने निश्चित भयो भनेपछि त्यो अन्तिम बाकस सिल तोडिएको अवस्थामा हात छिर्ने अवस्थामा आयो। कस्तो अवस्थाको बाकस आयो त भन्दाखेरि त्यो सिल तोडिएको फाटेको अवस्थामा बाहिर आयो। त्यस पछाडि चाहिँ त्यो बाकसभित्र चाहिँ